अनि आज यसपालि त्यो चित्रकारले भन्छ, तिमी त आज यसपालि केस काटेर चिटिक्कै भएर आएछौ, आज त्यो प्रकारले त आउनु हुने थिएन, तिमी जस्तो थियौ त्यस्तै अवस्थामा आउनु पर्ने थियो।
As young people, we have many problems because many times we want to change and come to the Lord Jesus Christ.
अनि धेरैचोटि हाम्रो जवानहरूमा यो समस्या एउटा छ, आज उनीहरू एकदमै बदली भएर प्रभु कहाँ उनीहरू आउन चाहन्छ।
But God's word says, come as you are, as you are, with all your cheat and with all your anger, with all your disappointment, with all your tears, as you are, you come.
तर प्रभुले चाहिँ भन्न चाहन्छ, परमेश्वरको वचनले भन्छ, तिमी जस्तो अवस्थामा छ त्यही अवस्थामा तिमी आउनुपर्छ। दुःखमा, कष्टमा, निराशतामा, आज रिसको अवस्थामा, आज छल गर्ने अवस्थामा, त्यही अवस्थामा तिमी आइपुग्नुपर्छ।
That is how one girl is singing, just as I am, just as I am, just as the girl is. And the Lord wants to work in your life also, just as you are and come as you are. यसकारण त्यो चित्रकारले जस्तो आज त्यो केटीलाई जस्तो ऊ थियो त्यस्तै अवस्थामा आएको चाहन्थ्यो, आज प्रभुले पनि जस्तो तपाईँको अवस्था छ त्यही अवस्थामा उहाँ कहाँ आएको उहाँले चाहना गर्नुहुन्छ। If we can change ourselves and come to the Lord Jesus Christ, no need to come to the Lord Jesus Christ.
यदि हामी आफै बदली भएर प्रभु कहाँ आउन चाहन्छौँ भने त्यहाँनिर आवश्यकता नै छैन प्रभु यीशु मसीहको।
Why we come to Him?
किन हामी उहाँ कहाँ आउँछौँ?
He alone can change us completely and make us like Him, holy and satisfied and can concerned for others.
किनभने उहाँले मात्र आज हामीलाई यस सबै प्रकारको जीवनबाट परिवर्तन गरिकन उहाँ जस्तो हुनुहुन्छ एकअर्काको वास्ता राख्ने उहाँले आज हामीलाई बनाउनुहुन्छ।
Easily accessible.
यसकारण सजिलैसँग पहुँच हुन सक्ने अथवा पुग्न सक्ने।
As a sinner as we are, we come to Him
यसकारण हामी जस्तो पापी अवस्थामा छौँ त्यही प्रकारले हामी उहाँ कहाँ आउनुपर्छ अनि उहाँले हामीलाई बदली गरिदिनुहुन्छ।
and He changes us. And
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
बाइबल पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल। पढ़ो हो मानो होश न होस्, राह में खतरा कोई न हो, ओ दुनिया में सबसे प्यारी पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it, read it and away. It will help you all the best, all the
Jesus Christ, loving greetings to every one of you.
हाम्रो प्रभु यीशु मसीहको अति उचालिएको नाममा तपाईँ सबैजनालाई प्रेमी जय मसीह।
It's a great joy and privilege that day after day the Lord has been gathering us in His house to speak to our hearts.
आज प्रभु दिन प्रतिदिन हामीलाई यस प्रकारले उहाँको घरमा भेला गराइकन हामीसँग उहाँ बात गर्न चाहनुहुन्छ,
The Lord only knows our deepest need and how to meet that need.
किनभने प्रभुले मात्र आज हाम्रो आवश्यकतालाई बुझ्नुहुन्छ अनि यो गहिरो आवश्यकतालाई कुन प्रकारले पुरा गर्नुपर्ने उहाँले मात्र जान्नुहुन्छ।
And mostly He meets our need through the Word of God called the Holy Bible.
अनि विशेष गरिकन उहाँले हाम्रो आवश्यकतालाई चाहिँ उहाँको वचनद्वारा, जसलाई चाहिँ बाइबल भनिन्छ, त्यहाँबाट पुरा गरिदिनुहुन्छ।
That is why in our songbook, if you see, most of the songs are written on the basis of the Word of God.
अनि आज यदि हामीले हाम्रा गीत किताबहरूलाई हामीले हेऱ्यौँ भने आज यी चाहिँ परमेश्वरको वचनमा आधारित गीतहरू हुँदछ।
And even we look to the Lord to fulfill His promises, and especially for this holy convocation where the Lord enabled us to take part.
अनि आज यस प्रकारले प्रभुले यो पवित्र महासभाको आयोजन गरिकन हामीलाई यस प्रकारले यो योग्यता उहाँले दिनुहुन्छ।
And we want to turn to the theme verse for this holy convocation in Psalm 46.
अनि आज यस प्रकारले भजन सङ्ग्रह 46 अध्यायबाट प्रभुले यो सेवाको निम्ति हामीलाई दिनुभएको आधार पदबाट हामी हेर्नेछौँ।
Psalm 46 and verse 1.
भजन सङ्ग्रह 46 अध्यायको 1 पद,
God is our refuge and strength, a very present help in trouble.
परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कष्टहरूमा तुरन्तै पाइने सहायता हुनुहुन्छ।
And as days go by, you will see that two of us, Brother Sam Williams and myself, we are mainly dealing with the theme verse.
अनि आज प्रभुले हामीलाई सहायता गर्नुभयो भने म अनि भाइ साम विलियम्स हामी चाहिँ यो आधार पदमा आधारित वचनहरू हामी दिनेछौँ।
And you will also know that I am interested in dealing with God is our refuge, that part, first part.
अनि आज म चाहिँ त्यो पहिलो भाग जो पनि छ, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ भन्ने विषय लिकन नै हेरिरहेका छौँ।
And I have heard that He is going to deal with the Lord God is our strength.
अनि उहाँले चाहिँ आज दोस्रो भागबाट उहाँले बताउनुहुनेछ, परमप्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ।
That's the second part. Only in the Lord Jesus Christ, all our needs will be met.
आज प्रभु येशू ख्रीष्टबाट भइकन मात्र हाम्रो सबै आवश्यकताहरू पुरा हुँदछ।
So it is the Lord who can meet our need. It is the Lord who is everything in our life. If we miss Him, we miss all.
त्यस कारण यदि हामीले प्रभुलाई आज हामीले चुक्यौँ भने हामीले सबै कुरा हामी चुक्नेछौँ। उहाँ मात्र आज हाम्रो सबै आवश्यकतालाई पुरा गरिदिने हुनुहुन्छ।
We look to the Lord for His grace to meet our need.
हाम्रो आवश्यकता पुरा होस् भनिकन हामी प्रभुलाई निहार्छौँ। आमेन।
Amen. God is our refuge.
परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ।
And we see another portion also of the scripture, and we are turning to book of Joshua.
यस कारण अर्को परमेश्वरको भागबाट, वचनको भागबाट हामी हेर्नेछौँ। यो चाहिँ यहोशू किताबबाट छ।
Book of Joshua, chapter 20, verses 7 and 8.
यहोशूको किताब 20 अध्यायको 7-8 पद
Our dear brother will read it.
यहाँ भाइले पढिदिनुहुन्छ। अनि तिनीहरूले नप्तालीको पहाडी देशमा गलिलको केदेश, एफ्राइमको पहाडी देशमा सेकेम र यहुदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अलग पारे। अनि यर्दन पारी यरीहोको पूर्वपट्टि तिनीहरूले रुबेन कुलको भागबाट उजाड स्थानको टारमा भएको बेसेर, गाद कुलको भागबाट गिलादमा भएको रामोत र मनश्शेको कुलको भागबाट बाशानमा भएको गोलान ठहराए।
God's answer for every one of man's problem, God's solution for every problem of man is the Lord Jesus Christ.
हाम्रा सबै साझा समस्याको, मान्छे जातिको सबै समस्याको समाधान चाहिँ प्रभु येशू ख्रीष्टमा छ।
So that is why we have to be praying, Lord, help me to be drawn towards Lord Jesus Christ more and more as we read thy word, meditate thy word.
यस कारण
More of the Lord Jesus Christ may be our portion.
हामी प्रार्थना गर्दाखेरि आज हामी यस प्रकारले हामी भनौँ, प्रार्थना गरौँ, प्रभु तपाईँको वचन पढ्दाखेरि आज तपाईँको नजिकमा, अझै तपाईँको नजिकमा हामी पाइन सकौँ।
As we find in the book of Acts chapter 17 and verse 23, 28, I'm sorry.
जस्तो हामी प्रेरितको काम 17 अध्यायको
Acts 17:28.
28 पदमा हामी देख्दछौँ।
And that in Him alone we live, move and have our being. In the Lord Jesus Christ alone we live, move and have our being.
अनि प्रभु येशू मसीहबाट मात्र भइकन आज हामी उहाँमा आज यस प्रकारले हिँडडुल गर्न सक्दछौँ, हाम्रो अस्तित्व हामी राख्न सक्दछौँ।
And how He is our everything, and especially how He is our refuge.
अनि उहाँ चाहिँ हाम्रो निम्ति सबै कुछ हुनुहुन्छ, विशेष गरिकन उहाँ हाम्रो निम्ति शरणस्थान हुनुहुन्छ।
There are some special qualities of Lord Jesus Christ as our refuge, and we want to meditate upon them.
अनि हाम्रो प्रभु येशू मसीहमा चाहिँ आज केही विशेषताहरू हामी पाउँछौँ। उहाँ चाहिँ कसरी आज हाम्रो शरणस्थान बन्नु यस विषयमा हामी मनन गर्नेछौँ।
And a city of refuge, especially first of all, should have a very wonderful locality.
अनि आज हामीले शरणस्थानको रूपमा चाहिँ आज हामीले देख्नु पर्दछ कि सहरहरू चाहिँ आज सबैको नजिकमा आज स्थानीयतामा पाइन पर्दछ।
A man coming, running, especially running towards the city of refuge,
अनि यो शरणस्थानमा मान्छे जाति विशेष गरी कुदेर आउनु, भागेर आउनु पर्थ्यो।
would be doing so in desperateness.
आज त्यो चाहिँ एकदमै उसको निराशतामा आइकन ऊ यस प्रकारले आउँदथ्यो,
On the way, the revenger of blood catches him, then he would die, he can be killed.
किनकि त्यो समयमा चाहिँ रगतको बदला लिने चाहिँ यदि आइपुग्यो भने चाहिँ आज उसको हातद्वारा ऊ मारिने थियो।
If he wants to live, he has to enter into the city of refuge, and then the city of refuge can give him refuge, and no revenger of blood can touch him.
अनि आज यस प्रकारले ऊ यदि बाँच्न चाहन्छ भने चाहिँ आज शरणस्थानमा ऊ कुदेर आउनु पर्थ्यो र त्यहाँभित्र मात्र आज उसको सुरक्षा थियो।
Come running in a hurry, entering into that city before he is caught and killed outside the city.
अनि आज सहरदेखि बाहिर आज कतै मारिनको अगाडि नै आज हतार गरिकन आज कुदेर आज त्यो शरणस्थानभित्र उसले प्रवेश गर्नुपर्छ।
It is a life and death matter.
यो चाहिँ आज जीवन अनि मृत्युको सङ्घर्षको कुरा पाउँछ।
That is why the city of refuge should be as near as possible to any other city from which this man would be running.
यसकारण आज कुनै अरू सहरहरूभन्दा यो सहर चाहिँ शरणस्थान चाहिँ अति नै आज नजिकमा हुनुपर्थ्यो त्यहाँ यो मान्छे बाँच्नको निम्ति।
So the first quality of a city of refuge, is locality.
यसकारण सबभन्दा पहिलो जो पनि विशेषता आज यो शरणस्थानको हामी पाउँछौँ, यो चाहिँ हो स्थानीयता।
City of refuge should be centrally located.
आज यो जुन पनि आज शरणस्थान जुन पनि छ, सहर चाहिँ आज एकदमै केन्द्रमा आज स्थापित हुनुपर्थ्यो।
And secondly, today,
अनि दोस्रो आज हामी हेर्नेछौँ,
accessibility.
आज त्यसमा पहुँच पुग्ने, आज पुग्न सक्ने।
What is the meaning of accessibility?
अब यो एक्सेसिबिलिटी भनेको अर्थ चाहिँ के हुन्छ?
A man who is coming running to reach the city of refuge in as short time as possible before he is caught and killed.
अनि आज कसैले उसलाई मार्नको अगाडि नै आज त्यो जग्गा चाहिँ एकदमै उसको नजिकमा आज पाइनु पर्दथ्यो।
Then all the hindrances in reaching the city should be removed and he could go in as less time as possible.
जति सक्दो कम्ती समय लिकन चाहिँ आज शरणस्थानभित्र प्रवेश गर्ने निम्ति उसको अगाडि आएका सबै बाधाहरू आज हटाइन पर्ने थियो।
Every city of refuge should be equally accessible.
यसकारण आज सबै जो पनि आज शरणस्थानको सहरहरू छ, यो चाहिँ आज सजिलैसँग पुग्न सक्ने हुनुपर्छ।
So the roads must be well built and maintained.
त्यसको मतलब बाटो पनि एकदमै राम्रो प्रकारले बनाइएको हुनुपर्थ्यो।
The man who would be running that passage would be doing it very desperately, and then that road should be always available for this man with all the road signs and without any repair.
यसकारण आज त्यो बडो आज निराशतामा त्यो व्यक्ति भागेर आइरहेको कारणले हतारसाथ आइरहेको कारणले गर्दाखेरि सबै प्रकारको बाधा विघ्न त्यो आज हट्न पर्थ्यो र त्यो बाटो चाहिँ राम्रो प्रकारले बनाएको हुनुपर्दथ्यो,
So the road should be easily accessible.
ताकि त्यो बाटोबाट भइकन सजिलैसँग त्यो जग्गामा पुग्न सकोस्।
John's Gospel, 6th chapter, 37th verse.
यूहन्ना सुसमाचार छैटौँ अध्याय अनि त्यसको 27 पद,
John 6:37, please.
6 अध्यायको 37 पद दयारिकन यूहन्ना रचित सुसमाचार, पिताले मलाई जतिजना दिनुहुन्छ ती सबैजना म कहाँ आउनेछन् अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले बाहिर अफाल्ने छैन।
And the beloveds, here we find that no mediation is necessary.
यसकारण आज त्यहाँनिर कुनै अरू मध्यस्थता त्यहाँनिर छैन।
And the Lord Jesus Christ becomes the city of refuge.
आज प्रभु येशू मसीह चाहिँ आज शरण स्थानको सहर उहाँ बन्नुहुन्छ,
He alone knows our deepest needs.
किनभने उहाँले मात्र आज हाम्रो गहिरो आवश्यकतालाई जान्नुहुन्छ।
He alone can understand our pain, our loneliness, our disappointments, our failures.
उहाँले मात्र हाम्रो सबै जीवनमा भएका वेदनाहरूलाई, दर्दहरूलाई, समस्याहरूलाई, परिस्थितिहरूलाई उहाँले मात्र बुझ्नुहुन्छ।
That is why Word of God says He is easily touchable with our feeling of infirmities.
यसकारण आज बडो कमजोरतामा भइकन आज प्रभुले पनि आज आफू कहाँ आउन सक्ने उहाँले त्यो क्षमता प्राप्त गर्नुभयो।
The Lord Jesus Christ, not only God, very God, Lord Jesus Christ, when He was on this earth, He was man, very man.
आज हाम्रो परमेश्वर चाहिँ केवल परमेश्वर, उहाँ मात्र परमेश्वर मात्र बन्नुभएन, तर पृथ्वीतलमा आउँदा मान्छे जाति मान्छे जाति उहाँ बन्नुभयो।
That is why we find in the Word of God that He is touched with the feeling of our infirmities.
यसकारण आज उहाँले हाम्रा कमजोरता दुर्बलताहरूका उहाँले पनि आज यस प्रकारले त्यो अनुभव गर्नुहुन्थ्यो।
Only He can know exactly how we feel and how we undergo various situations in life.
किनभने आज यो जीवनमा विभिन्न प्रकारको परिस्थितिमा समस्याहरू भइकन हामी जाँदाखेरि उहाँले पनि आज त्यो कुरोको अनुभव उहाँले गर्नुहुन्छ।
Shall we please read Book of Hebrews chapter 4 verse 15.
Hebrew 4 अध्यायको 15 पदलाई हामी पढ्नेछौँ।
Hebrews 4:15.
Hebrew 4 अध्यायको 15 पद, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ।
And that is how we find, because He is the one who suffered like us, so He is the one who can understand what is suffering.
यसकारण आज उहाँ दुर्बलतामा हाम्रो निम्ति दुखित हुनुभएको कारणले गर्दाखेरि उहाँले नै हाम्रो सबै अवस्थालाई जान्नुहुन्छ, बुझ्नुहुन्छ।
People whom He trusted, they left Him and ran away, deserted Him.
आज प्रभुलाई जस कसैले माथि भरोसा गरेको थियो ती मान्छेले उहाँलाई छोडेर गए।
He was slapped and spat upon.
आज उहाँलाई थप्पड हिर्कायो, उहाँ थुकिनु पर्ने भयो।
The ill treatment was more than we could explain or we could sustain in our life.
आज वर्णन गर्न नसकिने असहनीय अवस्थामा उहाँले सबै प्रकारका आज हानि नोक्सानलाई उहाँले भोग्नुभयो।
Not only in our feeling, He had disappointments and such feelings, but also in actual physical pain, He had excruciating pain because He was crucified.
अनि यो भावना मात्र आएर उहाँले सबै कुराहरू आज सहनु भएन, तर आज शरीरमा पनि उहाँले अति नै अतिशय वेदना उहाँले सहन गर्नुभयो।
Crucifixion is not possible. Nobody can die physically by crucifixion.
In inflicting the crucifixion upon himself or herself.
तर आज कसैले पनि आज क्रुसको आज वेदनालाई चाहिँ आफै आज उसले लिकन आज सहन सक्दैन।
What do we mean, beloved?
हामी के भन्न चाहेको छौँ भने,
I cannot put one hand on the cross and then with another one a hammer and nail, and I cannot crucify myself.
किनभने आज मैले क्रुसमा आफूलाई झुन्डाउँदाखेरि चाहिँ म एउटा हात चाहिँ त्यहाँनिर राखेर अर्को हातले चाहिँ काँटी ठोकेर म कहिले पनि गर्न सक्दिनँ।
So crucifixion, we need other help to crucify us.
अनि आज क्रुसमा यदि टाँगिनु हो भने अरूको सहायता त्यहाँनिर आवश्यकता पर्छ।
Somebody else only can inflict this punishment upon us.
आज कसैले मात्र आज हाम्रो यो जुन पनि दुःख छ, कष्ट छ, यसलाई आज लिन सक्नुपर्छ।
And the Lord Jesus Christ underwent that crucifixion.
अनि प्रभु येशू मसीह यस प्रकार यो क्रुसको वेदनालाई उहाँले सहनुभयो।
And it is a very, very deep pain he had to undergo, excruciating pain he had to undergo.
अनि एकदमै असहनीय, एकदमै आज यसपालि यो दुःखलाई उहाँले आज हाम्रो निम्ति सही दिनुभयो।
And he could understand when we are also undergoing pain so closely because he has gone through this.
यस कारण आज उहाँले आज हाम्रो सबै आज दुःखलाई, कष्टलाई उहाँले यसै प्रकारले आज बुझिदिनुहुन्छ, किनभने यो कुरोको नजिकबाट भइकन उहाँ जानुभयो।
I have thought about this story. The real story means it is not only some story, but it is really happening. This happened.
अनि यहाँनिर एउटा घटना जुन पनि छ, त्यो घटना मलाई याद आउँछ। यो चाहिँ आज कुनै कथा होइन।
And beloved, we find that there was a famous artist, and he was searching for a beggar, and he wanted to portray her. And finally he found a girl. He gave her some money and said, tomorrow morning you come to my room where I want to draw your picture. I will give you some more money. Now keep this money.
अनि एउटा माग्नेको जो पनि आज नक्सा चाहिँ आज उसले चित्रकारले कोर्न चाहेको खण्डमा एउटा केटीलाई उसले भेटाउँछ र उसलाई पैसा दिइकन आज तिमी म कहाँ यो समयमा आउनु भनिकन भन्छ।
Thank you, artist sir. I will come tomorrow morning, whatever time you tell, to the address you have given, and I will come to be drawn and drawn a picture out of me.
अनि त्यो केटीले भन्छ, आज हुन्छ त मेरो नक्सा तपाईँले कोर्न चाहनुहुन्छ भने म भोलिको दिन तपाईँले दिनुभएको समयमा तपाईँले दिनुभएको ठेगानामा म आइपुग्छु।
Yes, come tomorrow 9 o'clock morning.
अनि भोलि बिहान 9 बजी आइपुग्नु।
The next day, 9 o'clock, she was present there.
अनि बिहान 9 बजी ठिकै ऊ पुग्यो पनि त्यहाँनिर।
The artist could not recognize her.
तर त्यो चित्रकारले उसलाई चिन्न सकेन,
Why? Because she was different.
किनभने त अर्कै देख्दैछ।
She was not looking like a beggar girl.
आज त्यो माग्ने केटी जस्तो देखेन।
She had a haircut and so many things, and then she came with a trimmed hair and she looked nice.
आज उसले ऊ त फेरि सबै त्यो उसको झाङलाङ झुङलुङ परेको केशहरू त मजाले काटेर एकदम सफा भएर त्यहाँनिर आएको रहेछ नक्सा कोरिनको निम्ति।
And the artist said, I wanted you to come, and you have come changed, you have changed your clothes and you have changed your appearance.
अनि त्यो चित्रकारले भन्छ, अरे तिमीलाई त मैले जुन प्रकारको अवस्थामा कोर्न चाहेको थिएँ त्यो अवस्थामा तिमी आएनौ, तिमी त लुगा सबै परिवर्तन गरेर केस काटेर पो आएछौ त।
I wanted to draw the picture of a beggar girl. Now you have come as a rich, rich girl.
अनि म त तिमीलाई एउटा माग्ने केटीको रूपमा तिम्रो नक्सा खिच्न चाहेको थिएँ, तर तिमी त एउटा धनी केटी जस्तो भएर पो आयौ त।
I want to draw your photo as you are, as you are, like a beggar girl.
आज म त तिम्रो चित्रलाई त जस्तो तिमी एउटा माग्ने केटीको अवस्थामा थियौ त्यही अवस्थामा मैले तिमीलाई कोर्न चाहेको थिएँ।
Now you have trimmed and you have become a very beautiful, nice person, and you are of no use.
अब
I wanted you to come as you were.
अनि आज यसपालि त्यो चित्रकारले भन्छ, तिमी त आज यसपालि केस काटेर चिटिक्कै भएर आएछौ, आज त्यो प्रकारले त आउनु हुने थिएन, तिमी जस्तो थियौ त्यस्तै अवस्थामा आउनु पर्ने थियो।
As young people, we have many problems because many times we want to change and come to the Lord Jesus Christ.
अनि धेरैचोटि हाम्रो जवानहरूमा यो समस्या एउटा छ, आज उनीहरू एकदमै बदली भएर प्रभु कहाँ उनीहरू आउन चाहन्छ।
But God's word says, come as you are, as you are, with all your cheat and with all your anger, with all your disappointment, with all your tears, as you are, you come.
तर प्रभुले चाहिँ भन्न चाहन्छ, परमेश्वरको वचनले भन्छ, तिमी जस्तो अवस्थामा छ त्यही अवस्थामा तिमी आउनुपर्छ। दुःखमा, कष्टमा, निराशतामा, आज रिसको अवस्थामा, आज छल गर्ने अवस्थामा, त्यही अवस्थामा तिमी आइपुग्नुपर्छ।
That is how one girl is singing, just as I am, just as I am, just as the girl is, and the Lord wants to Work in your life also, just as you are and come as you are.
यस कारण त्यो चित्रकारले जस्तो आज त्यो केटीलाई जस्तो ऊ थियो त्यस्तै अवस्थामा आएको चाहन्थ्यो, आज प्रभुले पनि जस्तो तपाईँको अवस्था छ त्यही अवस्थामा उहाँ कहाँ आएको उहाँले चाहना गर्नुहुन्छ।
If we can change ourselves and come to the Lord Jesus Christ, no need to come to the Lord Jesus Christ.
यदि हामी आफै बदली भएर प्रभु कहाँ आउन चाहन्छौँ भने त्यहाँनिर आवश्यकता नै छैन प्रभु यीशु मसीहको।
Why we come to Him?
किन हामी उहाँ कहाँ आउँछौँ?
He alone can change us completely and make us like Him, holy and satisfied and can have concern for others.
किनभने उहाँले मात्र आज हामीलाई यस सबै प्रकारको जीवनबाट परिवर्तन गरिकन उहाँ जस्तो हुनुहुन्छ एकअर्काको वास्ता राख्ने उहाँले आज हामीलाई बनाउनुहुन्छ।
Easily accessible.
यसकारण सजिलैसँग पहुँच हुन सक्ने अथवा पुग्न सक्ने।
As a sinner as we are, we come to Him
यसकारण हामी जस्तो पापी अवस्थामा छौँ त्यही प्रकारले हामी उहाँ कहाँ आउनुपर्छ अनि उहाँले हामीलाई बदली गरिदिनुहुन्छ।
and He changes us. And the third nature of any city of refuge is
यसकारण कुनै पनि शरणस्थानको तेस्रो जो पनि विशेषता छ
there is certainty.
यो चाहिँ एकदम निश्चयता।
If we come to the Lord Jesus Christ, certainly He will accept us and He will take the challenge to change us and change us to be a wonderful person.
यदि हामी यस प्रकारले प्रभु कहाँ आउन चाहन्छौँ भने उहाँले निश्चय गरिकन आज उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ अनि हामीलाई उहाँले उहाँ जस्तै आज बनाउनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ।
How can I be sure that the Lord Jesus Christ would receive me, would not deny me to have the privilege of being a child of God?
तर म कसरी चाहिँ अब यो आज जुन पनि कुरा छ निश्चयता म आउन सक्छु कि उहाँले मलाई उहाँ कहाँ आएपछि उहाँले मलाई अफाल्नुहुन्न, तर मेरो सबै अवस्थालाई उहाँले बुझिदिनुहुन्छ भन्ने कुरा।
And the city of refuge,
आज यो शरणस्थानको सहरको जुन विशेषता छ,
however we would have wasted our life,
आज हाम्रो जीवनलाई जति नै बेकारमा हामीले फाल्यौँ
when we come to Him, immediately He receives us and He accepts us and He starts changing us.
अनि आज हामी उहाँ कहाँ जब आउँछौँ उहाँले आज हामीलाई स्वीकार गर्नुहुन्छ अनि हामीलाई उहाँले बदली गरिदिनुहुन्छ।
That is why we have to come as we are with confidence so that the Lord may accept us and change us.
त्यस कारण हामीलाई प्रभुले स्वीकार गरून्, हामीलाई बदली गरून् भनिकन बडो आज भरोसा गरिकन उहाँ कहाँ हामी आउन सक्छौँ।
What is the third, what we are considering now? Third quality in the city of refuge.
यस कारण शरणस्थान सहरको आज तेस्रो विशेषता चाहिँ के छ भने
The third question, the third one is certainty. Certainly He will receive, He will change me.
यो चाहिँ निश्चयता हो, निश्चय नै उहाँले मलाई आज स्वीकार गर्नुहुन्छ।
And beloved, we find
अनि हामी देख्छौँ प्रियहरू,
there was a small story, but I think it really happened, they say.
अनि एउटा सानो कथा छ तर भएकै घटना मलाई लाग्छ।
Maybe we would have told this story even before in the holy convocations.
पवित्र महासभामा पहिला हामीले तपाईँलाई भनेको थियौँ होला,
A boy was traveling in a train.
एउटा केटा चाहिँ आज ट्रेनबाट भइकन यात्रा गरिरहेको थियो।
In front of him and in a near window seat, another man also was seated.
अनि त्यहाँनिर उसको त्यो खिड्कीमा बसेको जग्गामा अर्को एउटा व्यक्ति पनि बसेको थियो।
And this young boy stood up very often and then looked through the window for something.
अनि यो केटा चाहिँ घरिघरि उठ्छ र खिड्कीबाट बाहिर उसले हेरिरहेको हुन्छ।
As the station was coming near,
जस्तो आज स्टेसन नजिकमा आउँदाखेरि
this young boy was in a great disturbance. Often he would look at the window and try to go and see, try to go and see.
अनि यो गडबडीमा परेको जस्तो यो केटाले आज यसपालि स्टेसनमा आउँदाखेरि घरिघरि आज खिड्कीबाट उठेर हेरिरहेको आज त्यो व्यक्तिले देख्छ।
Then the man said, "What are you looking for?"
अनि त्यो व्यक्तिले भन्छ, के हेरेको तिमीले?
And he said, the young man said, "I'm looking for a white flag.
अनि उसले त्यो जवान केटाले भन्छ, म चाहिँ एउटा सेतो झन्डालाई म हेर्न चाहिरहेको छु,
I have spoiled the name of my home.
मैले किनभने मेरो घरको नामलाई बदनामी मैले गरिदिएँ,
I became a thief and also various other crimes I had committed. I was in the jail.
अनि चोर भएर आज अपराधी भएर म जेलमा पनि बसेको हुँ।
And in the jail I repented of my all wrongdoings and I became a new man.
अनि आज यसपालि जेलमा मैले मेरो भुलहरूलाई स्वीकार गरिकन एउटा नयाँ मान्छे भइकन म निस्केर आएको हुँ।
Now I want to go back home and live a life which is full of Christian testimony.
अनि आज यसपालि म अब आफ्नो घरमा जान चाहन्छु र त्यहाँनिर मेरो क्रिस्चियन गवाईको रूपमा म आज त्यहाँनिर रहन चाहन्छु।
But I don't know whether people at home, they would accept me.
तर मलाई आज थाहा छैन मेरो घरका मान्छेले मलाई स्वीकार गर्छ कि गर्दैन।
So I want to be sure that they are willing to forgive me and accept me and keep me in the home.
अनि उहाँले मलाई क्षमा गरिकन आज मलाई स्वीकार गर्दै घरमा मलाई राख्छ भन्ने निश्चयतालाई म आज हेर्न चाहिरहेको छु।
So I told them, this particular train I am traveling back Through our home.
अनि मैले घरमा यो प्रकारले खबर पठाएको छु, म यो ट्रेनबाट भइकन घरको छेउबाट भएर म आउँछु,
I am not sure whether you would receive me or send me away.
किन मलाई यो निश्चयता छैन तपाईँले मलाई स्वीकार गर्नुहुन्छ भनिकन।
If you can receive me and you can say yes, please come in.
अनि यदि तपाईँले हुन्छ तिमी आउन सक्छौ भनेर तपाईँले भन्न चाहनुहुन्छ भने
Put a white flag on the tree near our home.
अनि हाम्रो घरको छेउको त्यो रुखमा चाहिँ त्यो सेतो झन्डा लगाइदिनु।
When I see the white flag, as soon as the train stops in that station, I will get down and come home.
अनि त्यो रुखमा चाहिँ मैले त्यो सेतो झन्डा देखेँ भने चाहिँ त्यसको छेउको स्टेसन म रोकेर म घरमा आउँछु।
But if you feel that you cannot forgive me and I am a great sinner, and then you don't want to warn me up as a member of your family,
त अनि यदि तपाईँले मलाई क्षमा गरिकन आज परिवारको सदस्यको रूपमा मलाई स्वीकार गर्न चाहनुहुन्न भने चाहिँ
if no white flag is there, I would pass in the train, in this train, and I would go away.
अनि त्यो सेतो झन्डा म देखिनँ भने चाहिँ अब म त्यो स्टेसनबाट भएर पार भएर अरू जग्गा म जानेछु।
My home is coming near, so I am anxious.
आज मेरो घर नजिक आउँदैछ, यसकारण म एकदम उत्सुक भएको छु।
Certainly they will receive me or they will throw me.
आज निश्चय नै उनीहरूले मलाई स्वीकार गर्छ या त मलाई फ्याँकिदिन्छ।
And for that, much, much love is necessary.
यसकारण यहाँनिर यो आज आवश्यकता त्यहाँनिर परेको छ।
To forgive me and overlook all the things I have committed, the crimes I have committed.
जुन पनि अपराधहरू मैले गरेँ ती सबै कुरो क्षमा गर्नको निम्ति।
Then one of them shouted,
अनि एउटा करायो एकजना, त्यो यात्रामा यात्रा गर्दै गरेको एकजना करायो।
one of them traveling in the train, what is his house coming?
आज उसको जब घर नजिक नजिक आयो,
Only white flags are there, no tree is there.
अनि आज त्यहाँ त रुख छैन रहेछ, रुखलाई त ड्याम्मै छोपिदिएर सेतो झन्डा मात्र रहेछ।
Then this young man was so happy.
त्यो जवान केटा एकदमै खुसी हुन्छ।
Not one white flag, the whole tree became like white flag.
आज ऊ एउटै सेतो झन्डा मात्र छैन रहेछ, त्यहाँ त रुख नै आज झन्डाले भरिएको रहेछ, सेतो झन्डाले भरिएको।
This is the Lord Jesus Christ.
यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
You may not forgive yourself,
आज तपाईँले आफूलाई क्षमा गर्न सक्नुहुन्न,
or your family members may not be able to forgive you.
अनि आज तपाईँकाहरूले त तपाईँलाई क्षमा गर्न नसक्ला,
But the Lord Jesus Christ is saying, my son, my daughter, I am forgiving, forgiving everything. Not only forgiving, I am willing to forget all you have done.
तर प्रभु येशू मसीहले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी, आज म तिमीलाई क्षमा मात्र गर्दिनँ, तर तिमीले गरेका सबै कुरालाई म बिर्सी पनि दिन्छु।
Welcome home.
घरमा स्वागत छ तिमीलाई, हामी पर्खिरहेका छौँ।
Waiting for you. Don't go away. Drop in our home and come. This is your home.
अब तिमी त्यसरी घर पार भएर नजानु, यो तिम्रो घर हो, तिमी आउन सक्छौ।
One thing we can be certain in life,
यस हाम्रो जीवनमा कुनै कुरोको निश्चयता यदि हामी चाहन्छौँ भने
Lord Jesus Christ is not like any other human being.
आज प्रभु येशू मसीह अरू मान्छे जस्तो हुनुहुन्न।
Sometimes even the very close loved ones may disown us, may not like to be with us, but the Lord Jesus Christ never, never denies.
किन हाम्रा नजिकमा हुनेहरू पनि आज हाम्रो नजिकमा आज उनीहरूले आज हामीलाई स्वीकार गर्न सक्दैन, इन्कार गरिदिन्छ।
Nobody is too hard a case. Everyone can be received by him and changed by him.
तर प्रभु येशू मसीहमा चाहिँ कुनै पनि आज यस्ता कठोर आज केसहरू छैन जुन कुरोलाई चाहिँ प्रभुले आज स्वीकार गर्न सक्नुहुन्न।
Book of Hosea, chapter 14, please, and verse 2.
यो होशेको किताब त्यसको 14 अध्याय दयारिकन त्यसको 2 पदमा,
Book of Hosea, chapter 14 and verse 2.
होशे किताब 14 अध्यायको 2 पद, आफ्ना साथमा वचनहरू लैजाऊ र परमप्रभु कहाँ फर्क, उहाँलाई भन सबै अधर्म उठाएर लैजानुहोस् र हामीलाई अनुग्रहपूर्वक ग्रहण गर्नुहोस्, तब हामीले हाम्रा ओठका बलिहरू चढाउनेछौँ।
Beloved, this is what the Lord does.
यो चाहिँ प्रभुले गर्नुहुन्छ।
And one verse used to speak to me often,
एउटा पदले चाहिँ मसँग घरिघरि बात गर्छ।
and that is Luke's Gospel, chapter 15, verse 20.
यो चाहिँ लुका सुसमाचार त्यसको 15 अध्याय त्यसको 20 पद,
And it's Luke 15 and verse 20.
लुका 15 को 20 पद। अनि उठेर त्यो आफ्नो बुबा कहाँ आयो, तर त्यो अझै धेरै टाढा हुँदा त्यसका बुवाले त्यसलाई देखे र दयाले भरिए अनि दगुरेर गई उनले त्यसलाई अँगालो हाले र त्यसलाई चुम्बन गरे।
If there is one book in this world which we should read upon our knees, which we should read prayerfully, so that we may grasp the full meaning of that.
यदि कुनै यस्तो किताब छ भने जसलाई हामीले घुँडा टेकिकन प्रार्थनासहित आज हामीले पढ्न पर्छ भने यो पद हो जसलाई चाहिँ आज हामीले यसपालि पढ्न पर्छ।
That is the Holy Bible.
यो चाहिँ पवित्र किताब हो।
Every part of the words is important.
आज त्यहाँनिर प्रत्येक भाग त्यसको मुख्य बनेर जान्छ।
The prodigal son story all of us know.
यहाँनिर यो आज उडन्त पुत्रको कुरा यहाँनिर छ, सबैलाई थाहा छ।
And when now the prodigal son is coming back,
अब त्यो हराएको छोरो फर्केर आउँदैछ,
all torn clothes, and like a beggar he is coming.
आज उसका एउटा माग्ने जस्तो सबै लुगाफाटा थाङ्ने माग्ने भइकन
And nobody may be able to recognize him now.
आज उसलाई कसैले पनि चिन्दैन पनि,
But he wanted to come back
तर ऊ फर्कन चाह्यो,
because nothing like the father's home.
किनभने पिताको घर जस्तो उसले अरू कुनै घर पाएन।
And for the father also, nobody like the son.
अनि आज त्यो पिताको निम्ति पनि अरू कुनै यस्ता पुत्र उसको पुत्र जस्तो थिएन।
And without the son, he had all sleepless nights, thinking about him and worrying what he will be doing and what he is going through.
अनि आज उसको छोरा नहुँदाखेरि आज उसले के गर्दै होला, कुन प्रकारले उसले नसुतिकन समय व्यतीत गर्थ्यो पिताले पनि।
Holy Spirit has put down this particular expression which read in English like this.
अनि आज यसपालि पवित्र आत्माले चाहिँ यस प्रकारको आज भनाइ यहाँनिर दिएको छ, जो चाहिँ अङ्ग्रेजी बाइबलमा यस प्रकारले लेखिएको छ।
Luke 15:20.
लुका 15:20 पद।
Father saw him a great way off.
आज बुवाले उसलाई अझै धेरै टाढा हुँदा देखे।
A great way off.
आज अझै धेरै टाढा हुँदा
Father did not wait for the son to appear right in front of him.
आज बुवाले चाहिँ उसको छोरालाई उसकै अगाडि आएको मात्र देख्न चाहेन।
Father was longing, longing for the son so much, and he wanted to bring him back home, and he was always day and night thinking about him.
आज त्यो उसले छोरालाई चाहिँ आज यस प्रकारले दिनरात आज उसको विषयमा सोच गरिकन आज रहिरहेको थियो, चाहना उसको थियो।
When the son returned, he saw him not near when he came near, far away when he came itself, he saw him.
यस कारण यो छोरो चाहिँ आज नजिकमा हुँदा होइन, तर अझै धेरै टाढा हुँदा उसको बाउले त्यसलाई देख्यो।
Many times we give the train number or flight number, and even our seat number, and the place where we would be, what gate, I mean, what window we would be arriving. All details we would give to our own relatives, but they miss meeting us.
आज हामी यसपालि देख्छौँ, धेरैचोटि हामी यात्रा गर्दाखेरि फ्लाइटको आज त्यो सिट नम्बर अनि कुन चाहिँ जग्गामा छ, कुन चाहिँ बगीमा छ, सबै कुरो आज हामीले यसपालि वर्णन गरेर भन्छ, तर पनि हाम्रा शाखा सन्तानले सबै कुरो बिर्सिदिन्छ।
But the father's heart is not like that.
तर हाम्रो पिताको हृदय चाहिँ यस्तो छैन।
And father did not want to take a chance in missing to see the son returning from sinful ways.
आज कुनै पनि मौका उहाँले चुक्न चाहेन, तर आज कुनै पनि हालतमा उसको छोरालाई उसले देख्न चाह्यो।
Father saw him a great way off. That means he had been waiting, waiting, waiting. And how long he would have been standing there, we don't know.
अब बुवाले उसलाई अझै धेरै टाढा हुँदा नै आज देखि यसले यो बताउँछ कि उहाँले पर्खिरहेको थियो, पर्खिरहेको थियो, कहिलेदेखि पर्खिरहेको थियो त्यो यहाँ बताइएको छैन।
Mornings, get up from the bed and stand in the staircase and see a great way off, where the sun is coming.
हुनसक्छ आज पलङमा हुँदाखेरि नै उठ्ने साथ आज उहाँ सिँढीमा गइकन धेरै टाढासम्म उसले आफ्नो छोरालाई हेरिरहन्थ्यो कि त्यो मेरो छोरा हो कि होइन, होइन, अर्कै मान्छे रहेछ।
Is that my son? No, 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 some beggar. And as the figure was coming near,
अझ नजिकमा जब आउँदै जान्छ, यो त उसकै छोरा पो रहेछ, आज माग्ने जस्तो हो।
it was his son, now looking like a beggar. Father's heart was now actually melting towards the son with love.
आज पिताको जो पनि आज हृदय छ, आज प्रेमले गर्दाखेरि आज बिल्लिएर गयो।
He could not wait till the son reaches him.
आज छोरा आज उसकोमा आइपुग्ने, नजिकमा आइपुग्ने समयसम्म उसले पर्खन सकेन।
He came running towards the son.
अनि आज छोरा कहाँ ऊ दगुर्दै गयो।
And beloved, this is the love of the Father.
अनि यो चाहिँ हाम्रो बुवाको आज प्रेम हामी देख्छौँ।
And he came running, and then you know the story.
अनि आज यसपालि दगुरेर आइकन उसलाई अँगालो हाल्छ।
So beloved, that is why we have to find out that it is certainly the Father receives the sinner who repents and comes back.
यस कारण कुनै पनि पापीले पश्चाताप गरे भने निश्चय नै आज पिताले उसलाई स्वीकार गर्नुहुन्छ।
He has been waiting.
उहाँ पर्खिरहनु भएको छ।
Don't think that you have gone into sin and then the Father refuses to see you or refuses to accept you. No.
अनि त्यो पापमा पर्यो, अब त्यो अब हुँदैन, त्यसलाई म स्वीकार गर्दिनँ, उहाँले यसरी भन्नुहुन्न।
Father is waiting.
उहाँ पर्खिरहनु भएको छ।
And certainly Father will meet.
अनि निश्चय नै उहाँले आज स्वीकार गर्नुहुन्छ।
Then fourthly, sufficiency.
अनि चौथो चाहिँ आज प्रशस्तता।
When you go towards the city of refuge,
जब तपाईँ त्यो शरणस्थान सहरको नजिकमा पुग्नुहुन्छ
by mistake a murder you had committed,
अनि आज भुलद्वारा तपाईँले आज कुनै आज हत्या गर्नुभएको छ भने, आज जानी जानी चाहिँ होइन,
not intentionally, perhaps like when you cut wood, the iron part of it came away and fell on a man, and he died,
जस्तो दाउरा काट्दै गर्दाखेरि त्यो बन्चरोको माथिल्लो जुन चाहिँ टाउको छ त्यो चाहिँ आज झरेर कसैलाई लागेर मऱ्यो भने
it is not an intentional death but accidental death.
यो त जानी जानी आज गरेको पाप होइन, यो त आज घटना भएको अवस्था हो।
And this man knew that the revenger of blood will be there, some relative of this man who died and waiting to drag him and kill him.
अनि उसलाई थाहा छ अब यहाँनिर कुनै मान्छे छ, त्यो मान्छेको आफ्नो शाखा सन्तानहरू जो मरेको अवस्था देखेपछि उनीहरू उसलाई अब पक्राउन निम्ति मार्न निम्ति आउँछ।
There is no other solution but to run away from the revenger of blood.
आज कुनै समस्याको समाधान त्यहाँनिर छैन, ऊ त भागेर आज त्यो संस्थानमा जानुपर्ने थियो।
So the city of refuge I will run into.
यस कारण आज ऊ त्यो शरणस्थान त्यो सहरमा आज कुदेर गइरहेको हुन्छ।
Will there be one more bed there?
आज त्यहाँनिर अर्को त्यहाँनिर भएको भए आज अब त्यहाँनिर जो पनि आज त्यो शरणस्थानमा पानी छ कि छैन, पलङ छ कि छैन,
Will there be rice enough and water enough? Will there be a place to lie down?
आज त्यहाँनिर सुत्ने जग्गा छ कि छैन।
And the Word of God says, and the next quality of the city of refuge is sufficiency.
तर परमेश्वरको वचनले भन्छ आज शरणस्थानको सहरको आज चौथो विशेषता हो यो चाहिँ आज प्रशस्तता।
All sufficiency of all thing, everything is maintained in a city of refuge, always.
यहाँ शरणस्थानको सहरमा चाहिँ प्रत्येक कुरा चाहिँ एकदमै कायम राखिन पर्थ्यो, प्रत्येक आज आवश्यकताहरू,
Whenever a needy man comes for refuge,
ताकि एउटा आवश्यकतामा परेको मान्छे त्यहाँनिर शरण लिन आयो भने
he cannot be denied and sent away. He should be admitted, he should be kept there till he is tried or till the chief priest dies.
आज उसलाई आज यस प्रकारले इन्कार गरिन सक्ने थिएन। तर ऊ चाहिँ जबसम्म त्यो महापुजारी आज मर्दैन या त उसको केस आज समस्यालाई समाधान गरिँदैन तबसम्म आज उसलाई त्यहाँ राखिन पर्थ्यो।
So sufficiency is the third important thing.
यसकारण आज यो चौथो आज आवश्यकता हामी पाउँछौँ, यो चाहिँ प्रशस्तता।
Lord Jesus Christ alone can meet all our needs, and that too sufficiently enough to meet all our needs.
अनि आज प्रभु येशू मसीहले मात्र हाम्रो आवश्यकतालाई पुरा गर्न सक्नुहुन्छ अनि प्रशस्त गरिकन उहाँले पुरा गर्नुहुन्छ।
And He can meet our spiritual needs.
उहाँले हाम्रो आत्मिक आवश्यकता पनि पुरा गरिदिनुहुन्छ।
No human being can meet our spiritual needs.
कुनै पनि मान्छेले चाहिँ आज हाम्रो आत्मिक आवश्यकतालाई चाहिँ पुरा गर्न सक्दैन।
And that is why a father cannot fully understand the son, a son cannot fully understand the same way a mother cannot understand the daughter. To some extent we may understand, but not fully.
आज बाउले छोराको साथमा एकाअर्काको साथमा आज उनीहरूको समस्यालाई बुझ्न सक्दैन। आमाले पनि आफ्नो छोरीको आवश्यकतालाई आज पुरा प्रकारले बुझ्न सक्दैन।
Only Tarala this is there. If you are going on talking, what can I talk? And see.
बात नमार्नुहोस् ल, चुपचापसित।
You can put some people there and let them direct them there.
अनि बाहिरै बस्दाखेरि हुन्छ।
Beloved, I don't want any disturbance. So kindly come and see, take your place. No place is there. Go, please go back.
अनि यहाँ भित्र जग्गा छैन, बाहिर कहीँ गइकन आफ्नो जग्गालाई खोजेर बस्नुहोस्।
And now we are thinking about spiritual needs.
हामी आत्मिक आवश्यकताको बारेमा कुरा गरिरहेका छौँ।
Sufficiency of meeting our spiritual need is in the city of refuge.
आज शरणस्थानमा मात्र आज हाम्रो आवश्यकतालाई पुरा गरिदिने प्रशस्तता हामी देख्न सक्छौँ।
Not only spiritual need, but emotional need.
आत्मिक आवश्यकता मात्र होइन, आज हाम्रो भावनामा आउने आवश्यकता पनि।
The city of refuge will take enough care to bring this man's family members also, so that emotionally he may be all right.
अनि आज भावनामा पनि आज त्यो व्यक्ति चाहिँ राम्रो प्रकारले आज होस् होस् भनिकन परिवारको लोकलाई पनि त्यहाँनिर ल्याइने प्रबन्धहरू मिलाइन्थ्यो।
The man's material needs,
आज मान्छेको जुन पदार्थी आवश्यकता छ, आज मानसिक आवश्यकता छ,
mental needs, and the man's physical needs also.
अनि शारीरिक आवश्यकता पनि।
2 Corinthians chapter 8, verse 9.
दोस्रो कोरिन्थी 8 अध्याय त्यसको 9 पद, दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद, किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
2 Corinthians 8:9. And also we find the book of Hebrews chapter 2 verse 3.
Hebrew 2 अध्यायको 3 पद पनि, Hebrew 2 अध्यायको 3 पदमा, हिब्रू 2 अध्यायको 3 पद, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त?
In Hebrews 2:3, so great salvation.
जुन
Don't think you will become a beggar if you come to the Lord Jesus Christ and be born again.
आज प्रभु येशू मसीह कहाँ आउनका निम्ति तपाईँले चाहिँ आज सबै कुरो बदली गरेर आउनुपर्छ भन्ने कुरा त्यहाँ छैन।
You will become rich with all the riches of heaven at your disposal.
आज तपाईँ जति नै गरिब भए तापनि आज उहाँको धनद्वारा चाहिँ तपाईँ धनी बन्न सक्नुहुन्छ।
After I was born again only, I also became rich spiritually.
आज यसपालि मैले नयाँ जन्म पाएपछि मात्रै म आत्मिक तौरमा पनि धनी बन्न सकेँ।
Before I was born again, I felt very bad because whether I can meet that need, this need.
This fees will I be able to pay, and that place will I be able to travel? No money is there, no money, no money.
अनि आज यसपालि मैले नयाँ जन्म पाउनुको अगाडि म यो प्रकारको समस्यामा पर्थेँ। आज मेरो पैसा थिएन, यता म त्यहाँ पुग्न सक्छु कि, त्यो मान्छेको आवश्यकतालाई बुझ्न सक्छु कि इत्यादि समस्यामा चिन्तामा म पर्थेँ।
After my high school studies, I had to continue my college studies.
किनभने मैले मेरो पढाइ, स्कुलको पढाइ सकेपछि कलेजको पढाइ मैले गर्नु पर्थ्यो।
My father refused to pay money.
अनि मेरो बाउले आज इन्कार गरे पैसा दिन।
He said, I can't pay your fees.
आज म तिम्रो फिजहरू तिर्न सक्दिनँ उहाँले भन्नुभयो।
I have educated you enough.
मैले तिमीलाई प्रशस्त आज शिक्षा दिइसकेको छु,
You go and work somewhere and earn money.
अब गएर कमाऊ अनि पैसा कमाऊ।
My father's letter I was putting before me and knelt down and prayed.
अनि मैले मेरो बाउको चिठीलाई मेरो अगाडि राखिकन मैले यस प्रकारले प्रार्थना गरेँ।
Lord, my earthly father does not want to continue my studies,
मेरो पृथ्वीको बाउले चाहिँ मलाई पढाइमा अगाडि बढ्नको निम्ति उहाँले यसपालि इन्कार गर्नुभएको छ, तर तपाईँ मेरो स्वर्गीय पिता हुनुहुन्छ।
but you are my heavenly Father. And after praying like this, I came out
अनि यसरी प्रार्थना गरेर म बाहिर निस्केँ।
from the church compound.
आज मण्डलीको कम्पाउन्डमा आएँ।
Nobody knew what was happening to me.
मलाई के भएछ कसैलाई पनि थाहा छैन,
Because to nobody I told my need.
किन मेरो आवश्यकतालाई मैले कसैलाई बताइनँ पनि।
I had some clapping hands.
अनि मैले कसैले मलाई बोलायो थपडी मार्दै, जब म गएँ, जब उसको छेउमा गएँ, कलेजको निम्ति पैसा चाहियो होइन तिमीलाई, प्रभुले मसँग बात गर्नुभएको छ,
Somebody was calling me. When I went, he said, you need money for college. The Lord spoke to me. This is the first fees you have to pay.
यो चाहिँ पहिलो फिस तिमीले तिर्नुपर्ने, अब प्रत्येक महिना म तिम्रो फिस तिर्दिन्छु, तिम्रो कलेजको फी।
Every month I will pay your hostel fees, your college fees, and you finish your studies.
अनि आज तिमीले यसपालि पढ्न सक्छौ। अब तपाईँले विश्वासै गर्न सक्नुहुन्न।
You will not believe all this. This was the life of a believer.
यो चाहिँ विश्वासीको जीवन हो।
And he can meet your deepest need, even material needs he will meet.
आज तपाईँको गहिरो आवश्यकतालाई, तपाईँको पदार्थीय आवश्यकतालाई उहाँले पुरा गरिदिनुहुन्छ।
No need to run here and there, no need to look at the face of people. But he himself brings them to you, says, no, God has spoken, take this.
आज यसपालि तपाईँ यताउति कुदिरहनु पर्दैन, प्रभु कहाँ त जानुपर्छ। प्रभुले नै आज तपाईँको अगाडि यो चाहिँ हो भनिकन दिनुहुन्छ।
Rich Father we have,
उहाँ हाम्रो चाहिँ धनी पिता हुनुहुन्छ
and there is sufficiency.
अनि उहाँमा प्रशस्तता छ।
And beloved, we find also that he gives us in spirit, soul and body every need.
आज हाम्रो प्रत्येक आत्मा, प्राण, शरीरको आवश्यकतालाई उहाँले पुरा गरिदिनुहुन्छ।
1 Thessalonians chapter 5, verse 23.
पहिलो थेसलोनिकी 5 अध्यायको 23 पद, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रूपले पवित्र पारेका हुन् अनि तिमीहरूको सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्।
1 Thessalonians 5:23. Yeah. And then the next one, about the Lord Jesus Christ, how he becomes the one who is the city of refuge in our life.
अब अर्को चाहिँ छ, हाम्रो जीवनमा प्रभु येशू मसीह कुन प्रकारले शरण सहर बन्नुहुन्छ।
The fifth quality is security.
पाँचौँ विशेषता छ, यो चाहिँ सुरक्षा।
Where will be secure?
आज हामी कहाँ सुरक्षित हुन्छौँ?
Not in the hands of good people, rich people, and
राम्रा मान्छे, धनी मान्छेकोमा होइन,
it is security is perfect safety is in the Lord Jesus Christ.
तर आज पूर्ण जो पनि आज सिद्ध आज पनि सुरक्षा छ, यो चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र हुन्छ।
No power can affect us and attack us.
कुनै पनि सामर्थ्यले आज हामीलाई आक्रमण गर्न सक्दैन।
1 John chapter 4 verse 4.
पहिलो यूहन्ना 4 अध्यायको 4 पद,
1 John chapter 4 verse 4.
पहिलो यूहन्ना 4 अध्यायको 4 पद, हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ।
Yes, please. 2 Kings.
दोस्रो
2 Kings, please.
राजा छैटौँ अध्याय 15 पद।
6th chapter, verse 15. Yes, brother.
अनि जब परमेश्वरको जनसेवक बिहानै सबेर उठेर बाहिर गयो, तब हेर घोडाहरू र रथहरू साथमा एउटा फौजले त्यस सहरलाई घेरेको रहेछ। अनि उनको सेवकले उनलाई भने, हाय मेरा प्रभु, अब हामी के गरौँ?
And book of Jude, verse 24.
यहुदाको किताब 24 पद, यहुदाको किताब 24 पद, अब उहाँलाई नै जसले तिमीहरूलाई लड्नदेखि बचाउन र तिमीहरूलाई आफ्नो महिमाको सामु अति आनन्दसहित दोषरहित खडा गराउन सक्नुहुन्छ।
And one more verse, please.
एउटा अर्को पद पनि छ, रोमीको किताब
Book of Romans, chapter 8 and verse 37.
8:37 पद। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
More than conquerors through him who loved us.
जसले हामीलाई प्रेम गर्नुभयो उहाँद्वारा विजेताहरूभन्दा पनि बढी छौँ।
More than conquerors. But the problem cannot conquer us. We will conquer.
the conqueror.
जब समस्यामाथि हामी विजयी बन्न सक्दैनौँ, उहाँबाट भइकन हामी ती कुरामाथि विजयी हामी बन्न सक्छौँ।
So as you come into the city of refuge,
यसकारण जसै हाम्रो जीवनलाई हामी शरण सहरमा हामी समर्पण गर्छौँ।
these fivefold qualities of the refuge of the city is given there in the Bible.
आज बाइबलमा चाहिँ यो 5 प्रकारको आज शरण स्थानको विशेषताहरू बताइएको छ।
And then, beloved, sixthly, the liberty the Bible is speaking about.
अथवा अब छैटौँ चाहिँ आज बाइबलले चाहिँ स्वतन्त्रताको बारेमा पनि कुरा गर्छ।
And book of Joshua, chapter 20 and verse 6.
यहोशूको किताब त्यसको 20 अध्याय अनि 6 पदमा,
Joshua 26.
यहोशू किताब 20 अध्यायको 6 पदमा, अनि न्यायका निम्ति त्यो समुदायको सामु नउभिएसम्म अथवा ती दिनहरूमा हुने महापुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्, त्यसपछि त्यो मार्ने फर्कोस् र आफ्नै सहर र आफ्नै घरमा जाओस्, त्यस सहरमा जहाँबाट त्यो भागेको थियो।
Beloved is telling that till the death of the high priest, that man should be in that city of refuge.
अनि यहाँले बताएको छ महापुजारीको मृत्यु नभएसम्म त्यो चाहिँ त्यही शरणस्थानमा बसिरहोस्।
After the high priest died only, this man can walk out of city of refuge, and the revenger of blood would not catch him and kill him.
आज महापुजारीको मृत्यु भएपछि मात्र त्यो आफ्नो सहरमा फर्कन्छ र त्यो आज मार्नेले उसलाई मार्न सक्दैन।
But in your case and my case,
तर तपाईँ अनि मेरो लगाउमा
the high priest died already, and then through his death only we were forgiven, taken into the city of refuge.
आज महापुजारी चाहिँ आज यसपालि त्यो आज मृत्युमा उहाँ परिसक्नु भएको छ र उहाँले हामीलाई त्यो शरण स्थानमा सुरक्षित राख्नुभएको छ।
So sixthly, there is liberty in the city of refuge.
छैटौँ चाहिँ आज शरण सहरमा चाहिँ आज सुरक्षा हामी, स्वतन्त्रता हामी पाउँछौँ।
Not for those people, for you and me, there is liberty.
तीहरूको निम्ति होइन, तर मेरो निम्ति पनि त्यहाँनिर स्वतन्त्रता छ।
The high priest already died on the cross,
किनभने महापुजारी चाहिँ क्रुसमा मरिसक्नु भएको छ, उहाँले आफ्नो जीवन दिइसक्नु भएको छ।
and he gave his life. So we are free to come out.
यस कारण हामी बाहिर स्वतन्त्रतापूर्वक निस्केर आउन सक्छौँ।
No revenger of blood will catch us.
अब खुनको बदला लिने हामीलाई पछ्याउन सक्दैन, हामीमा सुरक्षा छ।
We have security, liberty of security.
अनि आज हाम्रो स्वतन्त्रताको साथमा यो सुरक्षा हामी पाउँछौँ,
What a wonderful Savior.
हाम्रो मुक्तिदाताको लगाउँ।
What a refuge we have in the Lord Jesus Christ.
आज हाम्रो प्रभु येशू ख्रीष्टमा कस्तो शरण हामी पाउँछौँ।
And beloved, we want to read some verses.
आज अर्कै पद हामी पढ्छौँ, कोलस्सीको किताब त्यसको 2 अध्याय अनि त्यसको 15 पद।
Book of Colossians, chapter 2 and verse 15. Colossians 2:15.
कोलस्सी किताब 2 अध्यायको 15 पद। अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो।
And the fourfold victory of the cross.
आज 4 प्रकारको आज क्रुसको जो विजयी छ,
Even a high school student can understand.
High school स्टुडेन्टले यसलाई बुझ्न सक्दैन।
Fourfold victory of the cross.
आज क्रुसको 4 प्रकारको विजय।
First victory over Satan.
आज पहिलो जो पनि आज विजय छ यो चाहिँ शैतानमाथि।
And Satan wanted to show his power and keep us under his control.
शैतानले आफ्नो बल देखाइकन आज हामीलाई आफ्नो नियन्त्रणमा राख्न खोज्छ।
But the Lord Jesus Christ, by the power of the cross, he destroyed the work of the cross, work of the enemy, which put the Lord Jesus Christ on the cross.
तर आज प्रभुलाई क्रुसमा टाँगेर उनीहरूले जुन प्रकारले आज प्रभुलाई आज खतम गर्न चाहेको थियो, प्रभुले नै आज उनीहरूमाथि विजय क्रुसमा चढिकन पाउनुभयो।
Enemy's power is destroyed by the cross. That is what Colossians 2:15 we have read.
आज कलस्सी 2 अध्यायको 15 पदमा आज यस प्रकारले हात र हतियार रहित पारेर उहाँले उनीहरूमाथि विजय प्राप्त गर्नुभयो।
Our first enemy is Satan.
यसकारण पहिलो शत्रु चाहिँ हो शैतान।
And Satan is defeated for a believer.
अनि आज विश्वासी निम्ति चाहिँ शैतान हारेको छ।
Secondly, and this particular enemy of a believer is living within himself.
दोस्रो, अनि आज यो जुन विश्वासीको जीवनमा आज यो शत्रु चाहिँ उसकै भित्र बस्छ।
Book of Galatians.
गलातीको किताब, Galati किताब दयारिकन 2 अध्यायको 20 पद, Galati 2 अध्यायको 20 पद, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पताइ म होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
Book of Galatians, please. Chapter 2, verse 20. Galatians 2:20.
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफूलाई मेरो निम्ति दिनुभयो।
I am crucified with Christ.
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु।
And in the original Greek language, it is, I am being continuously crucified with Christ.
अनि आज ग्रिक भाषामा, मौलिक भाषामा चाहिँ आज यस प्रकार लेखेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिरहेको म छु।
Always being again and again, again and again, always I am crucified.
अनि
I am being crucified.
आज घरिघरि घरिघरि आज म क्रुसमा यसपालि टाँगिरहन्छु।
It's a very difficult enemy.
यदि यो एकदम कठिन आज शत्रु हो।
Satan is outside us, very difficult to overcome.
शैतान चाहिँ हाम्रो बाहिर छ। आज यसलाई विजय पाउन साह्रो छ।
But now more difficult is, Satan is living within us, and that is self.
तर अझै कठिन कुरा चाहिँ शैतान भित्र बसेर, यो चाहिँ स्वार्थ हो।
I, I, I.
म म भन्ने जुन कुरा।
I am being always crucified. Whenever the pride comes, they should tell my name. They should praise me. They should give me the highest place. They should look after me. They should smile at me, wish me, I, I, I.
आज कारण जब ममा घमण्ड आउँछ, आज मैले चाहिँ त्यो जग्गा पाउनुपर्छ, मैले चाहिँ त्यो गर्नुपर्छ, मैले चाहिँ त्यो मेरो आफै म म म भन्ने जुन कुरा छ,
And how can we overcome that?
अब त्यसलाई कसरी विजय पाउनु पर्ने त्यसमाथि
Already it is overcome on the cross, power of the cross.
आज क्रुसको सामर्थमा चाहिँ सधैँ नै विजय बन्न सक्छु।
And we cannot sanctify this I.
अनि यो आज जुन यो म भन्ने कुरालाई चाहिँ हामी आफै नै आज पवित्र पार्न सक्दैनौँ।
We have to only allow it to be crucified, not sanctified.
आज यसलाई हामीले पवित्र पार्ने कुरा होइन, तर आज हामीले क्रुसमा टाँगिदिनुपर्छ।
Whatever the Lord allows in our life to crucify the flesh, we say, Lord, Lord, thank thee because I am already dead to this.
आज यस प्रकारले म यसमा मरिसकेको छु भन्ने कुराको निश्चयतामा आज हामी आइकन हामीले यो विचार विश्वास गर्नुपर्दछ।
So Satan is crucified and I is crucified.
शैतान क्रुसमा टाँगियो, म पनि क्रुसमा टाँगिएँ।
And the book of Galatians chapter 5 verse 24, thirdly.
Galati 5 अध्यायको 24 पदमा यस प्रकारले लेखेको कुरा हामी पाउँछौँ।
Galatians 5:24.
Galati 5:24 पद, अनि जो ख्रिस्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्।
So fleshly lust, the third one, always living within us.
आज शारीरिक वासना पनि हाम्रो शरीरमा बसिरहन्छ।
As self is living within us,
जुन प्रकारले स्वार्थ हामी भित्र बस्छ,
even this flesh is living within us.
यो शरीरको लालसा पनि हामी भित्र बस्छ।
Our enemy.
हाम्रो शत्रु हो यो।
It cannot be refined, but can be only crucified.
यसलाई आज हामी निकाल्न सक्दैनौँ, यो चाहिँ क्रुसमा टाँगिनुपर्छ।
How it can be crucified?
कसरी क्रुसमा टाँगिन्छ?
Lord, I accept this is already living within me.
प्रभु मलाई थाहा छ यो म भित्र बस्छ,
And I am crucified to this.
आज म यसको निम्ति क्रुसमा टाँगेको छु।
And I don't want any show of the flesh,
आज म शरीरलाई देखाउन म चाहदिनँ, आज शरीरको आकर्षणमा बस्न चाहदिनँ, म यसको निम्ति मरिसकेको छु।
attraction of the flesh. Already I am dead to this. By faith we say that.
आज विश्वासद्वारा हामी यसरी भन्छौँ।
And by the cross, even our flesh is crucified.
अनि किन क्रुस? अनि किनभने क्रुसमा चाहिँ यो शरीरको वासनामा टाँगिएको छ।
First of all, Satan.
पहिला शैतान भयो, दोस्रो
And secondly, it is I or pride.
म भयो या त मेरो घमण्ड, तेस्रो यो शरीरको अभिलाषा, चौथो चाहिँ
And thirdly, it is lust of the flesh. Fourthly, these all are by the power of the cross.
यो चाहिँ हाम्रो निम्ति
Must be made to be crucified in our thinking, in our daily life.
आज हाम्रो विचारमा, हाम्रो दिनौँको जीवनमा यो चाहिँ क्रुसमा टाँगिनुपर्छ।
So fourthly, Galatians 6:14.
चौथो Galati 6 अध्यायको 14 पद, तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु।
Yes. The world also is crucified.
संसार पनि क्रुसमा टाँगिएको छ।
Our four enemies are crucified.
यसमा अब चारवटा शत्रु क्रुसमा टाँगिएको छ।
What are the four enemies?
चारवटा शत्रु के के रहेछ?
First of all, the first enemy is Satan, with all his power.
पहिलो चाहिँ शत्रु चाहिँ शैतान हो, उसको सबै सामर्थ्यहरू।
When I accepted the Lord Jesus Christ as my Savior and Lord,
जब मैले प्रभु येशू मसीहलाई मेरो प्रभु अनि मुक्तिदाताको रूपमा ग्रहण गरेँ,
the same moment I became crucified to Satan and all his hosts.
आज त्यही समयमा आज शैतान अनि त्यसका सारा सेनाको निम्ति म क्रुसमा टाँगिएको छु।
Satan cannot attract, Satan cannot distract, Satan has nothing to do with me. I'm already crucified.
शैतानले मलाई आकर्षण पनि गर्न सक्दैन, अथवा अरू यताउति गर्नु पनि सक्दैन, यसको निम्ति केही पनि गर्न सक्दैन।
You may not feel like that.
यसलाई तपाईँले भावनामा त लिन सक्नुहुन्न।
Young people who are born again, they have the problem with feeling.
आज यसपालि जवान छोराछोरी जब नयाँ जन्म पाउँछन् उनीहरूकोमा यो भावना भन्ने कुरा हुन्छ, आफ्नो पापलाई मानिलिनु, प्रभुले क्षमा गर्नुभयो,
You confess your sins and the Lord forgave you. With His blood He cleansed you.
अनि आज यो रगतले मेरो पाप क्षमा भयो, एउटा नयाँ सृष्टि हुनुभयो।
You are a new creature. How do you say, sir? How do you say, brother?
अब कसरी भन्नुहुन्छ तपाईँले?
I said from the word of God.
म चाहिँ परमेश्वरको वचनबाट भन्छु,
But my feeling is not that.
तर मेरो केही मैले चाल पाएको जस्तो भएन।
Feeling will not be there.
यस कारण त्यो चाल पाउने कुरो चाहिँ त्यहाँनिर छँदै छैन।
Don't think as soon as you are born again, you will feel saved. No, no, no.
आज तपाईँले जब नयाँ जन्म पाउनुहुन्छ तपाईँलाई चाहिँ थाहा भएको जस्तो हुन्छ, मैले नयाँ जन्म पाएँ भने।
Don't look within into your heart.
यस कारण भित्र हृदयमा नहेर्नुहोस्, यो चाहिँ परमेश्वरको वचनमा हेर्नुहोस्।
It is Looking at the word. The same thing I made up from the first day, number one of my Christian life. I made it a point that I may not feel it, but if the word of God says it, it is that it is. It is over.
अनि मैले मेरो नयाँ जन्म पाएको पहिलो दिनदेखि नै यो कुरो मैले निश्चय गरेँ कि आज मेरो भावनामा होइन, तर परमेश्वरको वचनले जे भन्छ त्यही कुरो हुन्छ।
It happened.
यो भयो।
How it happened?
कसरी भयो?
Word of God says.
परमेश्वरको वचनले भन्छ।
My feelings cannot be believed, but word of God can be believed.
आज मेरो भावनालाई चाहिँ आज म विश्वास गर्न सक्दिनँ, त परमेश्वरको वचनलाई म विश्वास गर्छु।
So not only I is crucified,
यस कारण म मात्र क्रुसमा टाँगिएन।
and thirdly, the lusts are crucified.
अनि तेस्रो, शरीरको वासना पनि आज लालसा पनि आज क्रुसमा टाँगियो।
Do you feel crucified?
आज के को कुरा क्रुसमा टाँगियो?
No, I don't feel crucified.
खै मलाई त क्रुसमा टाँगे जस्तो लाग्दैन त, तर त्यसको विपरीतमा त म देख्छु।
But I feel the opposite only. My flesh is giving a lot of trouble.
अझै पनि मलाई शरीरले समस्या दिइरहेको छ।
The temptations may be there, but the Lord already, He gave you victory.
परीक्षा त्यहाँ हुन्छ, तर प्रभुले तपाईँलाई विजय दिइसक्नु भएको छ।
Look at the verse.
वचन पदलाई हेर्नुहोस्,
It's all in past tense. It is all over. Praise the Lord.
यो सबै आज भूतकालमा आज बताइएको छ, सबै कुरो परमेश्वरले पुरा गरिदिइसक्नु भएको छ।
My dear young brother, my dear young sister, if you want to have a victorious Christian living over lust, it is not by fasting, it is not by praying, it is not by doing anything. It is by trusting what the word says.
यसकारण मेरो प्रिय भाइ बहिनीहरू, जवान भाइ बहिनीहरू, आज तपाईँले आज यस प्रकारले यो भावनामा आएर आज यस्तो होइन, तर आज परमेश्वरको वचनको आधारमा तपाईँले चाहिँ नयाँ जन्म पाउनु भएको कुरामा निश्चयता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
Can you please read once again?
फेरि पनि यसलाई हामी पढ्छौँ, Galati 5 अध्यायको 24 पद, अनि जो ख्रिस्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्।
Galatians 5:24. It's in past time or present time?
यो चाहिँ भूतकालमा छ कि अहिले वर्तमान कालमा छ?
What tense it is? Past tense or present tense?
केमा छ भन्नुहोस् त?
All of you quarrel with me, you won't talk to me. No, brother, it's not present, it is past.
राम्रोसँग पढ्नुहोला।
Past.
यहाँनिर जुन पनि कुरा पद लेखिएको छ यो चाहिँ आज भूतकालमा लेखिएको छ, भइसक्यो भन्ने कुरा यहाँ हामी पाउँछौँ।
That is past tense, no?
क्रुसमा टाँगेका छन्, यस Already crucified,
Yes. Crucified.
क्रुसमा टाँगिएका छन्।
Christian victory need not be won looking forward. It is already won on the cross when we were born again. By looking backward, we say, yes, yes, over, over.
यसकारण अगाडि हेरेर हामी त्यो विजय प्राप्त गर्ने कुरा आउँदैन, तर यो कुरो चाहिँ विजय चाहिँ पहिला नै भइसकेको छ। यस कारण हामीले पहिला हामीले नयाँ जन्म पाएको समयलाई हामीले याद गरिकन यो कुरा हामी भन्न सक्छौँ।
In the eyes of the world, this may be foolishness,
आज मान्छेको दृष्टिमा यो मूर्खता होला,
but by the eye of faith we see already over.
तर आज विश्वासको आँखाले हामीले हेऱ्यो भने यो पुरा भइसकेको छ।
Satan already, he was defeated.
शैतान हारिसकेको छ।
And then I am being always crucified.
यसकारण म पनि
Pride, and myself.
आज म मेरो जुन पनि घमण्ड छ यो क्रुसमा टाँगिसकिएको छ, यो चाहिँ सकिसकिएको छ।
Over already. Every time the enemy is inducing the my, mo, it is introducing, then we should say, shut up, you are already dead.
तर शैतानले चाहिँ यसकारण शैतानले चाहिँ घरिघरि म म भन्ने कुरा चाहिँ अगाडि ल्याउनु खोज्छ, हामीलाई घोच्न खोज्छ, तर हामीले भन्नुपर्छ उयो चाहिँ क्रुसमा टाँगिसकिएको छ।
We are dead to pride.
हामी घमण्डको निम्ति मरिसकेका छौँ, हामी अभिलाषको निम्ति मरिसकेका छौँ,
We are dead to lust. And also we are dead to all the attractions of the world.
अनि संसारको आकर्षणबाट पनि हामी मरिसकेका छौँ।
I was a regular cinema goer.
म सधैँ सिनेमा जान्ने मान्छे हो।
Same cinema I used to see 3-4 times before.
एउटै सिनेमा पनि 3 खेप 4 खेप म हेर्ने गर्थेँ।
If I say I am born again,
अनि मैले नयाँ जन्म पाएँ भने भन्यो भने
and again friends come and call me for cinema, what will I do?
फेरि आज शैतान मेरो साथीहरू आएर सिनेमा जाउँ भन्यो भने के भन्ने?
I am a slave to cinema.
म त एकदम सिनेमाको दास हुँ।
You need not do anything.
तपाईँले केही पनि गर्नु पर्दैन, यो गइसकेको छ।
It is already done. And with all the things in the world, all the attraction in the world, already it is crucified.
संसारको सबै आकर्षण कुराहरू सबै क्रुसमा टाँगिसकेको छ,
And you have nothing to do, it is already over.
भइ त सकेको छ, तपाईँले केही पनि गर्नु पर्दैन।
I didn't go to cinema hall again.
म फेरि सिनेमा गइनँ।
Friends came with a lot of money, car. They said, we will take you in car, we will put you there in the cinema hall.
साथीहरू पैसा लिएर आए, कार लिएर आए, मलाई त्यो सिनेमा लान्छु भनिकन भने, त्यहाँ सबभन्दा राम्रो खाने दिन्छौँ भनिकन भन्यो।
We will buy the best, best food.
When you have tasted something better, you don't want the older one which is useless.
किनभने आज हामी कुनै कुरोलाई, राम्रो कुरालाई हामीले चाखिसकेको छौँ भने पुरानो कुरा, बासी कुरा हामी माग्दैनौँ।
The world with all its attraction is nothing in front of what the Lord has given. The joy unspeakable, full of glory, and also the things He offered by the cross, by the victory of the cross. That is wonderful.
यस कारण क्रुसमा जो पनि प्रभुले विजय पाइकन जुन पनि कुरा आज हामीलाई उहाँले दिनुभएछ, यसको स्वाद आज हामीले चाखिसकेको छौँ भने आज संसारका कुनै पनि कुराले आज हामीलाई आकर्षण गर्न सक्दैन।
Now, lust of the flesh is over.
आज यहाँनिर शरीरको अभिलाषा पुरा भइसकेको छ।
Galatians 5:24.
आज गलाती 5 अध्याय 24 पद।
And lust of the eyes also over.
अनि आँखाको अभिलाषा पनि पुरा भइसकेको छ।
Galatians 6:14.
Galati 6 अध्यायको 14 पद।
All these are victory won already. We have to believe it. We should not look at our feeling, at the situation. We have to look at the verse.
यस कारण आज हामीले भावनालाई हेर्नु हुँदैन, परिस्थितिलाई हेर्नु हुँदैन, तर प्रभुले हामीलाई जुन पनि दिनुभएको प्रतिज्ञा छ यसलाई हेरिकन आज हामीले विजयी जीवन यापन गर्न सक्छौँ।
Yeah, from that day when I was born again, when I was 16 years till today, I have not gone to cinema.
अनि आज यस कारणले मैले 16 वर्षको उमेरमा प्रभुलाई पाएँ, अनि त्यो समयदेखि अहिलेको समयसम्म एकपल्ट पनि सिनेमा गएको छैन।
After salvation, your weakest point will become the strongest point.
किनभने आज हाम्रो जो पनि कमजोरताको जुन पनि पोइन्ट छ त्यो नै आज हाम्रो निम्ति यहाँ आज प्रभुलाई पाएपछि आज एउटा यहाँ बलियो आज पोइन्ट बन्न जान्छ।
Any sin, any sin, whether it is self or lust or whatever it is,
कुनै पनि पाप, यो स्वार्थबाट आएको होस् या त लालच अभिलाषबाट आएको होस्,
100% victory, because victory is already over. You need not try for it, you need not fast for it.
आज यसपालि यो 100% आज यो विजय हामीले प्राप्त गर्न सकेको छौँ। यसको निम्ति हामीले फास्टिङ उपवास बस्नु पर्दैन, प्रार्थना हामीले गर्नु पर्दैन।
What a victorious life.
कस्तो विजयी जीवन।
But sometime we will close,
आज एक थोरै निम्ति हामी रोक्छौँ,
and then we'll have one or two songs, and after that we'll continue.
फेरि एक दुईवटा गीत हामी गाउँछौँ, त्यसको बादमा फेरि हामी यसलाई अगाडि बढाउँछौँ।